Hey guys, you are watching my channel Nepali Baba. आजको भिडियो बनाउँदै गर्दाखेरि अलिक बेसी नोइज थियो, सो हजुरहरूले कन्सिडर गरिदिनुहुन्छ भनेर, कारण आज धेरै पानी पर्दै थियो। तपाईँहरूको कमेन्टको बेसिसमा मैले अलङ्कारलाई एक्सप्लेन गर्ने ट्राई गरेको छु। सो तपाईँहरूले अझै मात्र के के भिडियो चाहिन्छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, म अपलोड गर्ने ट्राई गर्नेछु। भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि के भन्न चाहन्छु भने आज पानी परेर अलिक हल्ला छ, सो गाइस अलिकति तपाईँहरूले म्यानेज गरिदिनु होला। फर्स्टमा हामी अलङ्कार के हो त्यसलाई बुझ्नेछौँ, त्यसको बादमा हामी अगाडि बढ्दै जानेछौँ। सो फर्स्टमा हामी सानो डेफिनेसनलाई हेर्नेछौँ। मैले भनिहालेँ यो बुक क्लास 9-10 को बुक हो, तपाईँहरूले त्यहाँबाट पढ्नुभयो भने अलिक सजिलो हुनसक्छ। अनि म के भन्न चाहन्छु भने कतिचोटि नेपाली सजिलो हुन्छ भनेर कसैले पढ्दैन, त्यसै कारणले गर्दा मेरो भिडियो मात्रै हेरेर जाने प्लान सोच्नु भएको छ भने एकपल्ट चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले आफ्नो बुकलाई पनि एकपल्ट चाहिँ तपाईँहरूले हेरेर अथवा एकपल्ट चाहिँ म सँगसँगै तपाईँले आफ्नो बुकलाई पनि पल्टाएर पढ्नुभयो भने असल हुन्छ। किनभनेदेखि कतिचोटि म पनि रङ हुनसक्छु। सो गाइस तपाईँहरूले मलाई सँगसँगै म रङ भएको छु भने तपाईँहरूले करेक्सन गरेर मलाई कमेन्टमा भन्न सक्नुहुन्छ। सो तपाईँहरूले एकपल्ट आफ्नो बुकलाई पनि सँगसँगै राखेर पढ्नुभयो भने तपाईँलाई असल हुन्छ। सो गाइस हामी फर्स्टमा हेर्नेछौँ अलङ्कारको डेफिनेसन हेर्नेछौँ र तपाईँहरूलाई म एक्सप्लेन गर्नेछु। काव्यको आभूषणलाई अलङ्कार भनिन्छ। कति सर्ट अनुसार स्विट छ, यो त्यहाँ एक्सप्लेन गरेर ल्याएको छ, तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ। काव्यको आभूषणलाई अलङ्कार भनिन्छ। भन्नुको अर्थ काव्य भनेको एउटा कुनै पनि लेखन हो अथवा कविता, पोएम जे पनि छ। आभूषण भनेको लुगा हो। सुन्नुहोस् है, काव्यको आभूषणलाई कुनै पनि कवितालाई मिठो बनाउनु अथवा आभूषण, लुगाले के काम गर्छ मान्छेलाई, लुगाले दामी देख्ने काम गर्छ। कुनै पनि आभूषण कुनै पनि छोपेर त्यसलाई दामी बनाउने, कुनै पनि एउटा काठलाई कभर गरेर मजाको बनाउनु। जस्तै पेन छ, पेन त प्लास्टिक हो तर बाहिर यसलाई कभर गरेर अलिक मजाको बनाएको छ। त्यस्तै प्रकारले कुनै पनि एउटा पोएमलाई मिठास दिनु अथवा दामी बनाउनु चाहिँ अलङ्कार भनिन्छ त्यसलाई चाहिँ, बुझ्नुभयो नि अलङ्कार। सो यो बुकबाट तपाईँहरूलाई मैले पढाएँ भने त तपाईँहरूलाई अलिकति भनौँ बुझ्न साह्रै पर्छ। सो मैले एउटा सानो चार्ट जस्तो बनाएको छु, तपाईँहरूलाई म त्यसबाट पढाउने ट्राई गर्नेछु। सुन्नुहोस्, हेर्नुहोस्। फर्स्टमा अलङ्कार भनेको त बुझ्नुभयो तपाईँहरूले, आभूषण हो, कुनै पनि कथा अथवा कविताको आभूषण हो, पोएमको। सो अलङ्कार दुई प्रकारको छ, एउटा शब्द अलङ्कार, एउटा अर्थ अलङ्कार। हेर्नुहोस् है, शब्द भनेको चाहिँ कुनै पनि शब्द, मिठो मिठो शब्दहरू हालेर होइन, मिठो मिठो शब्द मलाई त साह्रै आउँदैन, तपाईँहरूलाई आउँछ भने तपाईँहरूले सोच्नु सक्नुहुन्छ। मिठो मिठो शब्द हालेर एउटा मजाको पोएम बनाएको छ भने त्यसलाई भन्छ शब्द अलङ्कार, होइन। अब अर्थ, शब्द जस्तो सुकै हालोस् तर लास्टमा आउने अर्थ हुन्छ नि, अर्थ चाहिँ मिठो छ भने त्यसलाई भनिन्छ अर्थ अलङ्कार। सायद बेसी एक्सप्लेन गर्नुपर्छ भन्ने लागेन मलाई। यिनीहरूको मुनि पुछार धेरै लामो छ, यिनीहरूको मुनि पुछार धेरै, यस अर्थ अलङ्कार पनि भएको छ, शब्द अलङ्कार पनि भएको छ। तर हामीले क्लास 12मा चाहिँ यसबाट दुईटा, यसबाट दुईटा पढ्नुपर्ने हुन्छ। सो फर्स्टमा हामी शब्द अलङ्कारको हामी पढ्नेछौँ। शब्द अलङ्कारमा फर्स्टमा छ अनुप्रास, श्लेष, यो दुईटा पढ्नुपर्ने हुन्छ। र सानो टपिक यो पनि एउटा अर्को हो यथक भनेर, यथक पनि तपाईँहरूलाई म बुझाइदिन्छु, सोध्नु सक्छु किनभने यो पनि सिलेबसमा हालेको जस्तो मलाई लाग्यो। सो यो र श्लेष र अनुप्रास हामी फर्स्ट बुझ्ने ट्राई गर्नेछौँ। फर्स्टमा हामी अनुप्रासको हामी डेफिनेसनलाई हेर्नेछौँ। व्यञ्जन वर्णसित, हेर्नुहोस् एकपल्ट, व्यञ्जन वर्णसित उही स्वरको घरिघरि आवृत नभए पनि एक वा अनेक व्यञ्जन वर्णको समानता भए अनुप्रास अलङ्कार हुन्छ। डेफिनेसन त बुझ्न हामीलाई साह्रै पर्छ। सो गाइस मैले बुझेको आधारमा तपाईँहरूलाई म बुझाउने ट्राई गर्नेछु। हेर्नुहोस्, अनुप्रास भन्नु चाहेको यसमा तपाईँहरूले अनुप्रासमा चाहिँ तपाईँले के हेर्नुपर्ने हुन्छ भनेदेखिलाई व्यञ्जन वर्ण। व्यञ्जन वर्ण भनेको के हो? व्यञ्जन वर्ण भनेको चाहिँ के हो भनेदेखिलाई जस्तै क ख ग डल्लै हुन्छ नि तल ग्यासम्म, क ख ग व्यञ्जन वर्ण, यसलाई भनिन्छ व्यञ्जन वर्ण। हामीलाई सानो याद भएको कुरा तर कतिचोटि बिर्सेको हुन्छ, त्यसै कारणले गर्दा मैले तपाईँलाई भनिदिएको। व्यञ्जन वर्ण चाहिँ घरिघरि घरिघरि आइबस्यो भने चाहिँ अगाडि व्यञ्जन वर्ण घरिघरि घरिघरि आइबस्यो भने त्यसलाई अनुप्रास भन्छ। इक्जाम्पलको लागि मैले यहाँ लेखेको छु, हेर्नुहोस् है। चन्दु के चाचा ने चन्दु के चाची को चाँदनी रात में चाँदी के चम्ची से चटनी चटाई।
मलाई पनि याद गर्नु पहिला पहिला सानो हुँदा धेरै साह्रो परेको थियो। यहाँ हेर्नुहोस्, यहाँ व्यञ्जन वर्ण अथवा क ख च घरिघरि उच्चारण भएको छ। च चन्दुकी, चा चाने, च च च च च च च च, यसरी घरिघरि एउटै पङ्क्तिमा चाहिँ एउटै भनौँ प्याराग्राफमा चाहिँ यसरी च च च च आइगयो भने यो शब्द अलङ्कारभित्र पर्छ र शब्द अलङ्कारको भित्र अझ केमा पर्छ? अनुप्रासमा पर्छ। बुझ्नुभयो नि? अनुप्रास भनेको के रहेछ? एउटै व्यञ्जन वर्ण एउटै पङ्क्तिमा घरिघरि घरिघरि आइबस्यो भने त्यसलाई के भन्छ? अनुप्रास भनिन्दछ। इक्जाम्पल यही भइहाल्यो, बुझ्नुभयो तपाईँले। अब अर्को चाहिँ के छ भनेदेखिलाई यथक। हामी यथक हेर्नेछौँ। यथकको पनि एकपल्ट डेफिनेसन म तपाईँलाई पढेर सुनाइदिन्छु। भित्रभित्र अर्थ भएका एउटै किसिमका पद वा स्वर वा व्यञ्जन पहिलाकै क्रम अनुसार दोहोरिए भने यथक अलङ्कार हुन्छ। भन्नुको मतलब एउटै शब्द एउटै लाइनमा अथवा एउटै प्याराग्राफमा घरिघरि घरिघरि उच्चारण भइबस्यो भने त्यसलाई भन्छ, घरिघरि होइन एकपल्ट दुईपल्ट उच्चारण भयो, दुईपल्टभन्दा बेसी अथवा दुईपल्ट उच्चारण भयो भने त्यसलाई भन्छ यथक अलङ्कार। जस्तै यथक अथवा यथक शब्द अलङ्कार त्यसलाई भन्दछ। सो हामी फर्स्टमा हामी हेर्नेछौँ यसको इक्जाम्पल यहाँ बुकबाट देखाइदिन्छु तपाईँहरूलाई म। जस्तै यहाँ हेर्नुहोस्, एउटा लाइनमा सब हिमाल हिमालय एक खुले नौ सरोज सरोजमा फुले। सुन्नुहोस् है, अब यहाँनिर हिमाल हिमालय घरिघरि हिमालको वर्ण दुईपल्ट आउँदैछ, यहाँ पनि सरोज सरोज दुईपल्ट आउँदैछ। भन्नु चाहेको कुनै पनि शब्द अहिलेकोमा वर्ण त्यही अहिलेकोमा वर्ण घरिघरि घरि उच्चारण भयो त्यसलाई श्लेष भन्छ। दुईवटा शब्द घरिघरि उच्चारण भइबस्यो भने अथवा एउटा शब्द घरिघरि दुईपल्ट उच्चारण भइबस्यो भने त्यसलाई भन्छ यथक शब्द अलङ्कार भनिन्छ। अब छ श्लेष। हेर्नुहोस्, श्लेषकोमा हामी एकपल्ट डेफिनेसनलाई हेर्नेछौँ, त्यसको बादमा हामी अघि बढ्नेछौँ। श्लेष, अच्छा श्लेष, श्लेष यहाँ हेर्नुहोस् एकपल्ट। श्लेष एउटै शब्दमा दुई या दुईभन्दा बढ्ता अर्थ लुकेको भए श्लेष अलङ्कार भनिन्छ। भन्नु चाहेको एउटै शब्दमा दुई या दुईबाट बेसी अर्थ लुकेको हुन्छ। अब तपाईँहरूले त्यो भन्दा बुझ्नुहुन्छ र म अर्को सानो इक्जाम्पल पनि दिन चाहन्छु। एउटा शब्दमा चाहिँ दुईवटा भन्दा बेसी अर्थ भएको, बुझ्नुभयो नि। जस्तै पानी भयो, यो पानीमा डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूको लागि यो पानी डिफ्रेन्ट डिफ्रेन्ट अर्थ हो, अथवा डिफ्रेन्ट डिफ्रेन्ट प्राणीहरूको लागि पानी अर्थ डिफ्रेन्ट डिफ्रेन्ट अर्थ, अर्को अर्को अर्थ हो। जस्तै मानव, हाम्रो लागि यो पानी अर्कै अर्थ हो, किन भन्दा हामीलाई यो पिउनको लागि काम लाग्छ होइन, हामीलाई पिउनको लागि काम गर्छ, तर यसमा हामी डुब्यो भने हामी मर्छौँ। तर माछाको लागि हेर्नुहोस्, माछाको लागि यसको बस्ने घर हो यो, पिउन पनि पिउँछ होला माछाले, I don't know पानी पिउँछ पिउँदैन पिउँछ होला, यसको लागि यो बस्ने घर हो यो। हाम्रो लागि पिउने खाने कुरा हो यो, यसको लागि यो पिउने घर हो अब अथवा बस्ने घर हो। जस्तै मोती हेर्नुहोस्, मोती भनेको त्यो जुन चाहिँ हिरा सुन चाँदी हिरा मोती भन्छ नि, त्यस्तै मोती पानीभित्र पाइन्छ अरे। यसको लागि यो पानी डिफ्रेन्ट महत्त्व छ, यसको लागि यो पानी डिफ्रेन्ट महत्त्व छ, यसको लागि डिफ्रेन्ट महत्त्व छ। भनिसक्यो पानीको अर्थ धेरै छ। अब यस्तै प्रकारले सायद मेरो इक्जाम्पल अझ तपाईँहरूले आफै एउटा सोच्न सक्नुहुन्छ, आफै बनाउनु पनि सक्नुहुन्छ। सो बुझ्नु होला श्लेष भन्नु चाहेको। यसबाट यो अनुप्रास र श्लेष तपाईँहरूले बेसी मात्रामा पढेर जानुहोस् होइन। एकपल्ट तपाईँहरूले व्याकरणमा डेफिनेसन पनि हेरेर जानु सक्नुहुन्छ तपाईँले, अनि तपाईँहरूले आफ्नै नेपालीमा अलिक मजाले बनाएर लेख्नु भयो भने मार्क्स पनि पार्नुहुन्छ। अब अर्को कुरा चाहिँ हामी हेर्नेछौँ। अब यसमा हेर्नु भने चाहिँ मैले अघि भनिहालेँ तपाईँले, यसमा दुईवटा छ। यसमा दुईवटा के छ भने एउटा उपमा, one of the most important. यसमा तपाईँले उपमा चाहिँ पढेर जानुहोस् उपमा, अनि यसमा चाहिँ यो अनुप्रास र श्लेष दुईवटा। उपमा चाहिँ यसमा सबैभन्दा इम्पोर्टेन्ट छ, अलङ्कारभित्रमा उपमा सबैभन्दा इम्पोर्टेन्ट छ, इक्जाममा आउने प्रोभाबिलिटी पनि बेसी मात्रामा छ उपमा। सो गाइस तपाईँहरूलाई म उपमा एक्सप्लेन गर्नेछु, त्योभन्दा अगाडि हामी उपमाको एउटा डेफिनेसनलाई हामी हेर्नेछौँ। अच्छा, उपमा हेर्नुहोस् है, उपमेय र उपमान यी दुई कुनै धर्म विशेष सदृश्य कल्पना गरे उपमा अलङ्कार हुन्छ। अब यो बुझ्नु तपाईँ हामीलाई साह्रै पर्छ। यसले भन्न चाहेको चाहिँ के हो भनेदेखिलाई हेर्नुहोस् है, म उपमा भनेको तपाईँहरूलाई ट्राई गर्न आउनेछु, बुझाउने ट्राई गर्नेछु। उपमा होइन, यसको भिन्न अर्थ छ, यसको भिन्न अर्थ छ। हेर्नुहोस् है, उप भनेको चाहिँ अब के हो भनेदेखिलाई दुईवटा कुरा, जुन चाहिँ पनि दुईवटा कुरा, जस्तै पेन र मेरोमा बुक छ, पेन र पेन र बुकलाई सँगै ल्याउनु, अब विभिन्न अर्को अर्को कुरालाई सँगै ल्याउनु, सँगै ल्याएर उपमा भनेको चाहिँ कम्पेयर गर्नु अथवा दुईजनाको भिन्नता निकाल्नु। दुईटा विभिन्न कुरालाई सँगै ल्यायो, यसरी दुईटा हात छ मेरो, सँगै ल्यायो र यिनीहरू दुईजना कम्पेरिजन गर्नु अथवा यिनीहरू दुईजनाको भन्नु भिन्नता निकाल्नुलाई चाहिँ के भन्छ? उपमा भनिन्छ। सो उपमालाई हामी अलिकति बेसी मात्रामा पढ्छौँ, यिनीहरूलाई हामी त्यस्तो बेसी पढ्नु जरुरत छैन, तर उपमालाई चाहिँ हामी अलिक भित्र गएर पढ्नेछौँ। उपमा चाहिँ के हो र कति प्रकारको हुन्छ? अस्तिको पालि चाहिँ के आएको थियो भन्दा चाहिँ उपमा कति प्रकारको हुन्छ होइन, त्यसलाई तपाईँहरूले उदाहरणसहित लेख भनेर आएको थियो। सो गाइस, उपमालाई हामी हेर्नेछौँ। उपमा हेर्नुहोस्, मैले उपमा लेखेको छु। उपमा चाहिँ विशेष गरी चार प्रकारको छ, फोर। उपमा कति प्रकारको छ अरे? चार प्रकारको हुन्छ। एउटा उपमेय, उपमान, एउटा साधारण, यो स हो, तपाईँले मिस्टेक लेखेको छु मैले, साधारण धर्म, वाचक शब्द। बुझ्नुभयो नि? यी चारवटा छ, उपमेय, उपमान, साधारण, वाचक। सिम्पल छ तपाईँलाई बुझ्न लागि। हामी एकपल्ट बुकमा डेफिनेसन हेर्नेछौँ यी चारवटाको। फर्स्टमा उपमेयको हेर्नेछौँ। जुन वस्तुको तुलना गरिन्छ त्यसलाई उपमेय भनिन्छ। अर्को के छ? जेसित कुनै वस्तुको तुलना गरिन्छ त्यसलाई उपमा भनिन्छ अथवा उपमेन भनिन्छ, उपमान भनिन्छ। बुझ्नुभयो होला? बुझ्दैन भने तपाईँहरूलाई म एक्सप्लेन गर्नेछु। जुन वस्तु, जस्तै जुन वस्तु कुनै पनि एउटा वस्तु, पेन छ अरे मेरोमा, पेनलाई चाहिँ पेनको तुलना जुन पनि वस्तुको तुलना, जस्तै हाम्रो पेनको तुलना चाहिँ एउटा कुनै कुरासँग गराउँदैछ, जस्तै यो पेन एउटा वस्तु भयो होइन, वस्तु भयो, अनि जेसँग हेर्नुहोस् है, जुन कुराको यो चाहिँ कुरा भयो, यो चाहिँ कुरा भयो, जेसँग भने यो पेनलाई चाहिँ केसँग, यो माथिको चाहिँ उपमेय चाहिँ पेन भयो, यसलाई पेनसँग चाहिँ अरू के कम्पेयर गर्नुहुन्छ तपाईँले, त्यो कुरा चाहिँ भयो उपमान। बुझ्नुभयो नि? बुझ्नु फेरि एकपल्ट म ट्राई गर्छु तपाईँलाई। उपमेय जुन वस्तुको, जुन एउटा वस्तु पर्टिकुलर वस्तु यो भयो, अनि केसँग तुलना गर्दैछ त्यो चाहिँ यो भयो, वस्तु यो भयो, केसँग तुलना गर्दैछ, जेसँग पनि तुलना गर्दा तपाईँले यो भयो। यसो यो पेन भयो भने पेनलाई तपाईँहरूले बुकसँग कम्पेयर गर्नुभयो भने यो भयो बुक। बुझ्नुभयो नि? तपाईँले एकपल्ट ठन्डा दिमाग लिएर सोच्नुहोस् होइन। यो भयो बुक, तपाईँहरूले बुझ्नुभयो नि? जेसँग तुलना गर्दैछ त्यो उपमेय भयो, जे तुलना गर्दैछ त्यो उपमेय भयो, जेसँग तुलना गर्दैछ त्यो भयो उपमान भयो। बुझ्नुभयो नि? अच्छा ठिकै छ, यो दुईवटा बुझ्नुभयो। अब हामीले साधारण धर्म हेर्नुहोस् है, अब मैले भने उपमा भनेको कम्पेयर गर्नु अथवा दुईजनाको विषयमा समानता अथवा भिन्नता निकाल्नु, बुझ्नुभयो नि? यसको भिन्नता यो चाहिँ यसको मतलब उपमेय के रहेछ, जुन वस्तुको तुलना, जुन चाहिँ वस्तु यो चाहिँ अर्को चाहिँ केसँग, त्यो वस्तुको चाहिँ केसँग तुलना गर्यो त्यो चाहिँ हो उपमान, बुझ्नुभयो? अब साधारण धर्म यो भन्नु चाहिँ कुनै पनि गुणलाई भनेको कुनै पनि मान्छेको राम्रो काम नराम्रो काम क्रिया कामलाई हेरेर होइन आदि हेरेर चाहिँ छुट्याउनु, बुझ्नुभयो नि? अथवा भिन्नता दिनु कुनै पनि व्यक्तिको साधारण धर्मको अर्थ। हामी एकपल्ट बुकमा पनि डेफिनेसन हेर्नेछौँ। साधारण धर्म जुन गुण क्रिया वा वर्ण आदिलाई लक्ष्य गरेर उपमा दिइन्छ त्यसलाई साधारण धर्म भनिन्छ। अर्थात् उपमा दिइने साधार आधार वा गुण जस्तै निम्ति उदाहरण चप्पल। अब यो त हामीलाई बुझ्नु साह्रै पर्छ। नेपालीमा हाम्रो पहाडी नेपालीमा चाहिँ कसरी भन्छ भन्नेलाई चाहिँ जस्तै हेर्नुहोस् है, कुनै पनि कुरालाई चाहिँ त्यसको गुणलाई हेरेर, अब जस्तै मान्छे छ अरे होइन, त्यसको गुणलाई हेरेर दुईजना मान्छे छ अरे, दुईजना मान्छे छ अरे, हेर्नुहोस् है, अब मान्छे त भन्नु आउँदैन मलाई, मान्छे छ अरे, मान्छे छ अरे, दुईजना मान्छे छ अरे हो, दुईजना मान्छे चाहिँ यिनीहरूको कामलाई हेरेर होइन, कामलाई हेरेर गुण राम्रो कुरालाई हेरेर होइन, अब गुण नराम्रो कुरालाई हेरेर यिनीहरूलाई कम्पेयर गर्नुलाई चाहिँ के भन्छ, साधारण धर्म भन्छ। यिनीहरूको काम गुण आदि कुरालाई हेरेर चाहिँ कम्पेयर गर्नुलाई चाहिँ के भन्छ, साधारण धर्म भनिन्छ, बुझ्नुभयो? अब वाचक त्यसकै अलिकति भिन्न छ, हेर्नुहोस् है। वाचक चाहिँ कसरी भन्छ, जुन चाहिँ पनि अब हामी यिनीहरूको कामलाई हेरेर हामी यिनीहरूलाई गुण दिन्छौँ अथवा उपमा दिन्छौँ, उपमा नाम दिन्छौँ। कामलाई, यिनीहरूको कामलाई यसले राम्रो काम गर्छ भने यसले कम्ती सम्मान राम्रो काम गर्दैछ भने यसले राम्रो सम्मान पाउँछ, यसले हौडे काम गर्छ यसले कम्ती सम्मान पाउँछ। र कामलाई हेरेर हामीले सम्मान दिन्छौँ, सम्मान। यो चाहिँ हो तपाईँको वाचक शब्द, बुझ्नुभयो नि? जुन चाहिँ क्रियालाई आदि क्रिया आदि जे पनि हेरेर चाहिँ एउटा हामीले उपमा दिन्छौँ, उपमा चाहिँ सम्मान दिन्छौँ, इज्जत दिन्छौँ, त्यो दिनु चाहिँ हो वाचक शब्द। अलिकति कम्प्लिकेटेड छ, तपाईँहरूले एकपल्ट बुकमा पनि आफै पनि हेर्नुहोस्, मैले तपाईँलाई भइसक्यो त ट्राई गरेको छु। यहाँ हेर्नुहोस्, यसको बुकमा के डेफिनेसन, जुन शब्दद्वारा उपमा जनाइन्छ अर्थात् उपमा दिने शब्दलाई वाचक भन्छ। शब्द हुन्छ नि, एउटा शब्द हुन्छ, एउटा राम्रो काम गर्छ भने त्यसलाई अब दामी महामानव इत्यादि शब्द दिनु, त्यसलाई चाहिँ भन्छ वाचक शब्द भनिन्छ। सो यो तपाईँहरूले बुझ्नुभयो होला। यसलाई तपाईँहरूले यो चाहिँ one of the most important हो। पहिला पनि सायद 4 मार्क्समा आएको छ, 4 मार्क्समा कि 3 मार्क्स कतिमा आएको थियो, यो आउँछ। 5 मार्क्समा आयो भने त उपमा, अनि उपमाको कति प्रकारको छ त्यो, अनि तपाईँहरूले यिनीहरू चारवटालाई हल्का एक्सप्लेन गर्नु पर्ने हुन्छ, तपाईँहरूले मार्क्स पाइहाल्नुहुन्छ। यो इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट छ यो। तपाईँहरूले यसलाई ध्यान दिएर आफै पनि एकपल्ट हेर्नुभयो भने असल हुन्छ। 4 प्रकारको छ, उपमेय, उपमान, साधारण, वाचक शब्द। म तपाईँलाई सक्दो प्रयास गरेको छु। अब अर्को छ यसमा अर्थ अलङ्कारभित्र एउटा हामीले उपमा हामीले सक्यौँ। अब के छ, अतिशयोक्ति। अतिशयोक्ति। अब अतिशयोक्ति, तपाईँलाई अतिशयोक्तिको अर्थ म भनिदिन्छु। अति अति हुनुहुन्छ नि, अब अति शयोक्ति मतलब एकपल्ट हामी बुकमा पनि डेफिनेसन हेर्नेछौँ। यहाँ अधिकता देखाइन्छ, अर्थात् उपमेयलाई लुकाएर उपमाद्वारा नै उपमेयको बोध गराइन्छ, उहाँ अतिशयोक्ति अलङ्कार हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो? म तपाईँलाई एक्सप्लेन गर्छु कसरी भन्दैलाई चाहिँ कुनै पनि व्यक्तिले अब कुनै पनि कुराको अति नै भनौँ अति नै परिभाषा दिन्छ नि, अब बेसी भन्दा पनि बोलेको बोले यस्तो त्यस्तो भन्दै भन्छ नि। जस्तै म अस्ति एउटा गाडीमा चढेर आउँथेँ कि, त्यो गाडीमा एउटा गीत बजाएको छ, त्यस्तै म गीतहरू त बेसी सुन्दिनँ, भएको कुरा म सुन्दिनँ, बेला बेला कहीँ बज्यो भने त अब सुन्नु कर लागेको छ। म अस्ति गाडीबाट आउँदै थिएँ, गाडीबाट आउँदाखेरि एउटा गीत बज्यो, कुन चाहिँ गीत पो त्यो, उयो सिसेका मलाई त्यो गीत फन्नी लाग्थ्यो क्या, सिसेका समन्दर पानीको दिवार माया हे भरम हेर होइन, मोहब्बत की दुनियाँ। मोहब्बत चाहिँ यति साह्रो डरलाग्दो छ अरे। मैले त्यो मलाई मजाको गीत त मजा गाएको रहेछ, तर अब त्यो चाहिँ अति नै बेसी एक्सप्लेन गरिपठायो क्या त। जस्तै अब अथवा सिसाको चाहिँ खोला छ अरे होइन, सिसाको चाहिँ खोला छ अरे, पानीको चाहिँ भित्ता छ अरे, त्यस्तो अरे मायाको दुनियाँ चाहिँ। अब त्यसको अलिकति अपोजिट सिसाको भित्ता होइन भने पनि हुन्थ्यो नि होइन, सिसाको चाहिँ पानी अरे हो, अनि त्यहाँबाट चाहिँ के भन्छ पानीको चाहिँ दिवार अरे। बुझ्नुभयो नि, अलिक कम्प्लिकेटेड छ त्यो तपाईँहरूले बुझ्नु। त्यस्तो अरे माया चाहिँ त्यति साह्रो नाजुक हुन्छ अरे। यो चाहिँ मलाई के लाग्यो बेसी नै एक्सप्लेन गरिपठायो, बेसी डर लाग्यो, त्यति साह्रो डर लाग्दो हुँदैन होला होइन, त्यति साह्रो डर लाग्दो। जस्तै कसैले भन्छ तिम्रो लागि म जुन तारा झारेर ल्याइदिन्छु भन मात्रै न, यो त बेसी भयो नि त, कुनै कुरालाई बेसी दिनु त्यसलाई भन्छ, अति नै बेसी डायलग हानिदिनु, अति यहाँ बुझ्छ अतिशयोक्ति, अति भन्नु अति नै गर्नु, त्यसलाई चाहिँ के भन्छ अतिशयोक्ति भन्दछ, अतिशयोक्ति अर्थ अलङ्कार भन्दछ। तपाईँहरूले बुझ्नुभयो होला। अलङ्कारबाट त यति नै छ इम्पोर्टेन्ट भन्नु चाहेको, अथवा क्लास 12मा पढ्नुपर्ने। तपाईँहरूले यसभित्रमा के पढेर जानुहोस् भन्दा यसभित्रमा तपाईँहरूले मेन पढेर जानुपर्ने चाहिँ उपमा हो। अलङ्कार तपाईँलाई याद भयो, दुइटा याद भयो तपाईँलाई, उपमा हो। अनि यसबाट चाहिँ तपाईँले अनुप्रास, यिनीहरू पनि पढ्नु पर्दैन भनेको होइन, पढ्नुपर्छ, तर मलाई इम्पोर्टेन्ट लागेको चाहिँ यो एउटा भयो, तपाईँहरूले यो एउटा भयो, दुइटा इम्पोर्टेन्ट छ। यिनीहरू पनि कम्ती कम्ती इम्पोर्टेन्ट चाहिँ छ, तपाईँहरूले बुझेर जानुभयो भने चाहिँ असल हुन्छ। सो गाइस, आजको भिडियो यहीँसम्म थियो। होप तपाईँहरूले लाइक कमेन्ट गरिसक्नु भएको छ अनि सब्सक्राइब चाहिँ फर्स्टमै गर्नुभएको छ भन्ने आशा गर्छु। So see you in next video guys.